दोलखाको भीमेश्वर मन्दिरभित्र रहेको भीमसेनको अश्वेत मूर्ति बेला बखत देशव्यापी चर्चामा आउने गर्छ। चर्चाको विषय एउटै हुन्छ, मूर्तिमा पसिना आएको। मूर्तिमा पसिना एकपटक होइन, पटक पटक आएको छ। दोलखा भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट हुन्छ भन्ने पुरातन विश्वास रहेको छ र यो भएको पनि छ। एउटा ढुङ्गाको मूर्ति जसमा पसिना आउँदा अनिष्ट हुन्छ, सुन्दा अचम्म लाग्ला, तर भएको पनि यस्तै छ। जुन जुन समयमा यस भीमेश्वरको मूर्तिमा पसिना आउँछ तब कुनै न कुनै घटना घटेकै छ। के हो यसको रहस्य? के हो साँच्चै सम्भव छ? जान्नेछौँ आजको यस एक्सप्लेन पोइन्ट युट्युब च्यानलको नयाँ भिडियोमा। बागमती प्रदेश दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री भीमेश्वर मन्दिर प्रख्यात हिन्दू धार्मिक स्थलमध्ये एक हो। यस श्री भीमेश्वरको उत्पत्तिको बारेमा खासै ठोस प्रमाणहरू फेला नपरे तापनि यसको उत्पत्तिको बारेमा दोलखामा किंवदन्ती रहेको पाइएको छ। यो किंवदन्ती दोलखामा 7औं शताब्दीदेखि चल्दै आएको पाइन्छ। त्यसै कारण 7औं शताब्दीभन्दा अगाडिदेखि नै दोलखामा बस्ती रहेको अनुमान गर्न सकिन्छ। किंवदन्ती अनुसार 7औं शताब्दीमा तिब्बतदेखि हालको भारतसम्म व्यापारिक मार्गको रूपमा यो बाटो प्रयोग हुने गरेको पाइन्छ। यसै बेला व्यापारका अनेक सामानहरू बोकेर यसै मार्गबाट भरियाहरू हिँड्ने गर्थे। त्यति बेला ती व्यापारीहरू र भरियाहरूले खाना पकाउनका लागि अहिलेको भीमेश्वर मन्दिर रहेको स्थानमा खाना पकाउन थाले। त्यसै समूहहरूमध्येको एउटा समूहले खाना पकाउनका लागि ठाउँ खोज्दै जाने क्रममा एउटा ढुङ्गा यथावत भएको र अर्को दुईवटा ढुङ्गा मात्र थप्नुपर्ने स्थान भेट्टाए। तिनीहरूले त्यही ठाउँमा खाना पकाउने निर्णय गरे। त्यसपछि भात पकाउन सुरु गरे। भात पकाउँदै जाँदा केही समयमा भात छड्कन थाल्यो, तर यथावत भएको ढुङ्गोको स्थानको भात काँचो भएको पाए। फेरि भातको भाँडो घुमाएर पकाउँदा त्यो ठाउँमा फेरि त्यो पाकेको भात पनि काँचो भएको पायो। धेरै पटक यो क्रम दोहोऱ्याउँदै जाँदा भात पाक्न सकेन। भरियाहरू अरू समूहहरू भात पकाएर खाएर जान तयारी गरिसक्दा पनि त्यो समूहको भने भात नपाकेको हुनाले ती भरियाहरूको समूहमध्ये एकजनाले रिसले पन्युले ढुङ्गालाई हान्दा ढुङ्गाको चोइटो उछिटिएर गयो। त्यहाँबाट रगत मिसिएको दुध बग्न थाल्यो। त्यस्तो अचम्मको दृश्य देखेर उनीहरू डरले सबैले हात जोडेर प्रार्थना गर्न थाले। त्यहाँ मन्दिर बनाइदिने र बडा दशैंको कालरात्रिको समयमा 12 बोका पूजा गर्ने सङ्कल्प गर्दै त्यहाँबाट गए। उनीहरूले पछि त्यस स्थानमा एउटा मन्दिरको स्थापना गरे। छानासहितको आकर्षक मन्दिर बनाएपछि विधि विधानले पूजापाठ गरी बडा दशैंको दिन कालरात्रिको समय पारेर 12 बोका पूजापाठ गरे। पछि फेरि उनीहरूले सपनामा त्यहाँका भगवान भीमेश्वरले आदिशक्ति रहेको र छाना छाएर मेरो शक्ति कुण्ठित पारेको भनेर सपनामा देखाएपछि पछि फेरि फर्केर आएर क्षमा पूजा गरेर छानाविहीनको मन्दिर निर्माण गरेर गएको किंवदन्ती रहेको पाइएको छ। त्यस समयदेखि त्यस मन्दिरमा छाना छाउनु हुँदैन भन्ने मान्यतासहित छानारहितको यो मन्दिर रहेको छ। यस मन्दिरलाई त्रिदेव अर्थात् तीन देवको रूपमा पूजा गरिन्छ। ईश्वरको रूपमा रुद्री, भीमनारायणको रूपमा राजपूजा र भीम भैरव अथवा भगवतीको रूपमा मेष बलि दिने गरिन्छ। दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएको खबरले सबैमा कौतूहलता पैदा गरेको छ। भीमेश्वर मन्दिरको शिलामा पसिना आएपछि देशमा राजनैतिक या अन्य कुनै पनि प्रकारको ठूलो उथलपुथल हुने जनविश्वास रहेको कारण अब के होला भन्ने कौतूहलता पैदा भएको छ। देशमा भएका ठूला राजनैतिक परिवर्तन र अन्य कुनै पनि प्रकारका घटना पूर्व भीमेश्वर मन्दिरमा पसिना आएको इतिहास रहेको छ। स्थानीयका अनुसार 1990मा पसिना आउँदा 1990को भूकम्प आएको थियो। 1997 सालमा पसिना आउँदा 4 जना नेपाली नागरिकलाई झुन्ड्याएर फाँसी दिइएको थियो। 2007 सालमा पसिना आउँदा जहानिया राणा शासनको अन्त्य भएको थियो। 2011 सालमा पसिना आउँदा तत्कालीन राजा त्रिभुवनको मृत्यु भएको थियो। 2018 सालमा पसिना आउँदा देशमा ठुलो बाढी आई जनधनको क्षति भएको थियो। 2028 सालमा पसिना आउँदा महेन्द्रको मृत्यु भएको थियो। 2046 सालमा पसिना आउँदा 2046को राजनैतिक परिवर्तन भयो। 2057 सालको अन्तिममा पसिना आउँदा 2058को जेठमा दरबार हत्याकाण्ड भयो। 2063 सालमा पसिना आउँदा 2063को राजनैतिक परिवर्तन भयो। यसरी भीमेश्वर मन्दिरको शिलामा पसिना आएको हरेक वर्ष केही न केही घटना हुने गरेको छ। भीमेश्वरको शिलामा दायाँपट्टि पसिना आउँदा राष्ट्र प्रमुखलाई असर गर्ने र बायाँपट्टि पसिना आउँदा जनतालाई असर गर्ने जनविश्वास रहँदै आएको छ। अहिले शिलाको बायाँपट्टिबाट पसिना आएका कारण जनतालाई असर गर्न सक्ने स्थानीयहरू बताउँछन्। तर पसिना आउँदा नकारात्मक असर मात्र नभई सकारात्मक प्रभाव समेत पर्न सक्ने केहीको भनाइ छ। भीमसेनको शिला कालो र चिप्लो छ। पसिना आउने बेला यो अचानक फुस्रो र ओभानो बन्छ। मूर्तिमा रहेका मसिना छिद्रहरूमा फोका फोका देखिन थाल्छन्। मूर्ति सेपिलो देखिन्छ, कहिलेकाहीँ त थोपा नै चुइने गरेको पनि स्थानीयहरूले बताउने गर्छन्। यसरी शिलामा आएको पसिना पुछेको कपास साथमा राख्दा रोग व्याध नलाग्ने, यात्रा सफल हुने र मनोकांक्षा पुरा हुने जनविश्वास रहेको छ। राजतन्त्रकालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चबली पठाउने प्रचलन थियो।
गणतन्त्रपछि यो परम्परा तोडियो। अहिले राष्ट्रपतिलाई महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटीघाटी दिने तथा साइत निकालेर राष्ट्रपतिकै नाममा तान्त्रिक विधिबाट क्षमा पूजा लगाउने प्रचलन भने रहेको छ। त्रिभुवन एयरपोर्टमा प्लेन दुर्घटना भई 18 जनाको ज्यान गयो। त्यत्रो त्रिशुलीमा बस दुर्घटना भयो। भीमेश्वरको पसिनाको रहस्य यो पनि हुन सक्ने केहीको ठम्याइ छ। अरू पनि घटना नहोला भन्न भने सकिँदैन। दोलखा भीमसेन एउटा सामान्य पत्थरको मूर्ति हो। पत्थर एउटा निर्जीव वस्तु भएकोले यसमा पसिना आउनु आफैमा एउटा वैज्ञानिक खोजको विषय हुन सक्छ। तर अहिलेसम्म सरकारी वा गैर सरकारी निकायबाट यसको अनुसन्धानका लागि कुनै तत्परता देखाएको पाइँदैन। परम्परादेखि जे चलिआएको छ अहिले पनि त्यसैलाई निरन्तरता दिइएको छ। सबैले दोलखा भीमसेनको शक्तिमा विश्वास गर्दै आएकोले धार्मिक रूपमै यसको व्याख्या गरिन्छ। नेपालमा मात्र होइन, मूर्तिमा पसिना आएका घटना हाम्रो छिमेकी देश भारतमा पनि सुनिन्छ। तमिलनाडु राज्यमा रहेको सिक्कल मन्दिरभित्र रहेको सुब्रमण्यमको ढुङ्गाको मूर्तिमा बेला बखत पसिना आउने गरेको सुन्न सकिन्छ। त्यस्तै भारतकै हिमाचलमा रहेको भालै माताको मन्दिरमा रहेको मूर्तिमा पनि पसिना निस्कने गरेको बताइन्छ। पसिना आएको बेला मन्दिर दर्शन गरेमा मनोकामना सिद्ध हुने जनविश्वास पनि रहेको छ। मूर्तिबाट पसिना आउने मात्र होइन, मूर्ति रुने, कराउने, हिँड्ने समेत गरेका घटना धार्मिक आस्था राख्ने व्यक्तिले गर्छन्। तर वास्तवमा पृथ्वीको सतह मुनि भएको ताप कुनै तरिकाले लिकेज भएर मूर्तिबाट पानी रसाएको हुन सक्ने भौतिक शास्त्रीको आकलन छ भने हिन्दू धर्मशास्त्रका ज्ञाताले मूर्तिमा पसिना रसाउनलाई भगवान क्रुद्ध बनेको वा भावी अनिष्टको सङ्केतको रूपमा बुझ्नुपर्ने बताउँछन्। हामीले के बुझ्नु पर्दछ भने मूर्तिमा पसिना आउँदा कुनै न कुनै घटना हुनु केवल संयोग मात्र हो। दोलखामा मन्दिरको सतह मुनिको ताप लिकेज भएको हुन सक्ने, त्यही तापले मूर्ति रसाएको हुन सक्ने प्रबल सम्भावना रहेको छ। तर अध्ययन बिना कुनै पनि निष्कर्षमा पुग्न भने सकिँदैन। तसर्थ भगवानलाई मान्ने नमान्ने व्यक्तिगत स्वतन्त्रताको कुरो, कसैको धार्मिक आस्थामा चोट पुर्याउन भने हुँदैन। वैज्ञानिक खोज र सत्यको कुरालाई ज्ञान लिएर सत्य जानकारी भने सबैले लिनु आवश्यक छ। अब तपाईँलाई के लाग्छ, के साँच्चै मूर्तिमा पसिना आउनु दैवी शक्ति हो? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।